कोरोना भाइरसको दोस्रो चरणको यो भेरिएन्ट आइसकै निकै धेरै आक्रान्त पारिरहेको छ र बजारमा औषधि अभावदेखि सेनिटाइजरको, मास्कको कालोबजारीदेखि अनेक किसिमका समस्याहरू तपाई हामीले भोगिरहनु परेको अवस्था छ र अक्सिजनको समस्या त झन् दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा हामी कसरी अगाडि बढिरहेका छौँ, मेकानिजम कसरी वृद्धि गरिरहेका छौँ र बिरामीलाई सकभर छिटो छरितो उपचार दिनका लागि हामीले कति भेन्टिलेटरहरू प्रयोग गरिरहेका छौँ भनेर स्थानीय निकायहरूसँग बुझ्ने प्रयत्न हामी निरन्तर रूपमा गरिरहेका छौँ। र यति बेला भने हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपप्रमुख ललितपुर महानगरपालिकाका गीता सत्यालज्यू। ल, ललितपुर महानगरपालिकाले यो कोरोना भाइरसको दोस्रो भेरिएन्ट आएसँगै कसरी व्यवस्थापन गरिरहेको छ भन्ने सन्दर्भमा हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ ग्लोवल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा।
हजुर नमस्कार। नमस्कार हजुर।
हजुर, अब यो दोस्रो भेरिएन्ट आइसकै हामीले 16 गतेदेखि निषेधाज्ञा जारी गरेका छौँ काठमाडौँ उपत्यकाका तिनै। ललितपुर महानगरपालिकाको स्थिति कस्तो छ अहिले कोरोना भाइरसको यो दोस्रो भेरिएन्ट आएपछि?
दोस्रो भेरिएन्ट देखिएपछि ललितपुर महानगरपालिका पनि एकदमै अब कसरी जाने अवस्था एकदम नाजुक भएको छ। यो एकदम आक्रामक रूपले चाहिँ भाइरस अगाडि बढिरहेको छ, जसको कारणले गर्दा हामीले हस्पिटलहरूसँग एउटा कोअर्डिनेसन पनि गऱ्यौँ, के कस्तो भइरहेछ, हस्पिटलको अवस्था कस्तो छ भनेर हामी एउटा बैठक बस्यौँ।
हजुर
त्यस पश्चात अब ललितपुर महानगरपालिका यतिकै बसेर हुँदैन भनेर हामीले 50 बेडको युथ फाउन्डेसनसँग समन्वय गरेर युथ फाउन्डेसन र ललितपुर महानगरपालिका मिलेर वडा नम्बर 26 मा हामीले 50 बेडको आइसोलेसन तयार पारेका छौँ। त्यो आइसोलेसन पूर्ण रूपमा प्याक भइसकेको अवस्था छ भने अहिले हामीले ज्यापु समाजको भवनमा पनि बागडोल स्थित ज्यापु समाजको भवनमा हामीले 110 बेडको आइसोलेसन तयार गर्दैछौँ। यो आजबाट सुरु भइरहेको छ र यसमा पनि धेरैभन्दा धेरै साथीहरूले फोन गरेर हामीलाई त्यहाँ राखिदिनु पर्यो, हाम्रो यस्तो अवस्था छ भनेर भनिरहनु भएको छ।
हजुर,
हामी कहाँ अक्सिजन सहितको अहिले हामीले आइसोलेसन चाहिँ तयार गरिरहेका छौँ र यो भेन्टिलेटर आइसियु भन्ने कुरा
तर यो पर्याप्त भएन भनेर यहाँले पनि स्वीकारिसक्नु भएको छ कि यहाँलाई नै प्रत्यक्ष फोन आउँछ कि अब बिरामीले उपचार पाएन राखिदिनु पर्यो। यो समस्या बारम्बार भइरहेको छ, हामीले पनि यस्ता गुनासाहरू सुनिरहेका छौँ। बिरामीले उपचार पाउन नसकिरहेको अवस्था हो। ललितपुर महानगरपालिकामा पनि त्यही हविगत भएको हो।
ललितपुर महानगरपालिकामा भनौँ या के भनौँ, अहिले बिरामीको चाप एकदमै तीव्र रूपले बढिरहेको छ, जसको कारणले गर्दा बिरामीहरूले बेड पाउन सकिरहेका छैनन्। आइसियुको अभाव छ, भेन्टिलेटरको अभाव छ। महानगरपालिका स्थानीय सरकारले आफ्नो बल बुताले भ्याएसम्म हामीले अक्सिजनको व्यवस्थापन गरिरहेछौँ, आइसोलेसनको व्यवस्थापन गरिरहेछौँ। मैले अघि पनि भने 50 बेडको हामीले आइसोलेसन तयार पारेका थियौँ। त्यो आइसोलेसन पूर्ण रूपले भरिएर अब हामीले 110 बेडको अहिले आइसोलेसन ज्यापु समाजको भवनमा सुचारू रूपले आजबाट सञ्चालन भइरहेको छ। यो अवस्था देशैभर एकै प्रकारको छ। मलाई लाग्छ झन् हट स्पोट नै बनेको छ अहिलेको कोभिड कोरोना भाइरसका बिरामीहरूको एउटा हट स्पोट नै भएको छ। हरेक दिन हामीले हेरिरहेका छौँ, PCR test गरेर पोजिटिभ आउनेहरूको सङ्ख्या अत्याधिक वृद्धि भएको छ भने यो अहिलेको अवस्थामा वृद्धि जति बिरामीहरूको वृद्धि भएको कारणले र एउटा बिरामीलाई धेरैभन्दा बिरामीलाई अक्सिजन नै दिनुपर्ने अवस्था भएको हुनाले यो यहाँले राख्नुभएको जे कुरा छ आइसियु हस्पिटलको बेड र भेन्टिलेटरको अभाव चाहिँ भएको पक्कै पनि मैले महसुस गरिरहेको छु।
हजुर, यहाँले छुट्टै अस्पतालको निर्माण पनि गर्नुभएको छ, व्यवस्थापन कसरी भइराखेको छ?
यहाँ हामी कहाँ डक्टरहरूको हामीले डक्टरलाई हायर गरेका छौँ। हाम्रै कार्यालयमा महानगरपालिकाभित्र हाम्रो स्वास्थ्य महाशाखा स्वास्थ्य शाखा छ, त्यो स्वास्थ्य शाखामै कार्यरत मौजुदा कर्मचारीहरूलाई नै अहिले मोबिलाइज गरिरहेछौँ। हामी कहाँ डक्टर एकजना हुनुहुन्थ्यो, उहाँले नै अहिले मुभ गरिरहनु भएको छ र अन्य डक्टरहरू पनि हामीले हायर गर्दैछौँ। अपुग स्वास्थ्य कर्मीहरू पनि हामीले इमिडिएटली हायर गर्ने, ल्याब एसिस्टेन्टहरू हायर गर्ने काम हामीले गरिरहेछौँ अहिले।
हजुर, यो PCR परीक्षणको दायरा बढाउने अथवा द्रुत रूपमा अगाडि बढ्ने केही कुराहरू, केही योजनाहरू छन् महानगरसँग?
अब हामीले PCR पनि जस्तो PCR positive भएको बिरामीहरूको अभिभावक घर परिवारले हामी PCR test गर्छु भन्यो भने हामीले त्यो खालको टिम पनि एउटा तयार गरिरहेको छ र हामी त्यो पनि अहिले काम गर्दैछौँ।
हजुर, अब अक्सिजन अभावको समस्या जुन छ ललितपुर महानगरपालिकामा, बिरामीले अक्सिजन पाइरहेको अवस्था छ कि छैन, कस्तो छ अवस्था?
अब अहिलेसम्म चाहिँ अक्सिजन नै नपाएर मृत्युवरण गर्नु पर्यो भन्ने कुरा चाहिँ ललितपुर भित्र रहेका हस्पिटलहरूबाट चाहिँ आइसकेको अवस्था छैन। तर अक्सिजनको अभाव चाहिँ छ, चरम अभाव चाहिँ देखिएको छ।
हजुर, अब यसलाई व्यवस्थापन कसरी गर्ने?
जुनसुकै हस्पिटलमा हामीले एकछिन यहाँलाई भन्दैछु, जुनसुकै हस्पिटलसँग हामीले कोअर्डिनेसन गर्दा पनि हामीसँग एकदमै अक्सिजनको अभाव छ भन्ने कुराहरू आइरहेछ। हामीले अक्सिजन प्लान्टसँग समन्वय गरिरहेछौँ, कोअर्डिनेसन गरिरहेछौँ। अब उहाँहरूले भन्नुहुन्छ अक्सिजनको सिलिन्डरहरू आएसम्म हामीले भरेर पठाइरहेछौँ भन्ने कुरा उहाँहरूले राखिरहनु भएको छ।
हजुर
तर हस्पिटलहरूमा बिरामीहरूको वृद्धिको कारणले गर्दाखेरि अक्सिजनको अभाव चाहिँ अहिले देखिएको छ।
हजुर, अस्पतालहरूले पनि खाली सिलिन्डर फिर्ता पठाइदिएनन् भनेर यो उत्पादकहरूले बताइरहेको अवस्था छ, उद्योगीहरूले अक्सिजन उत्पादन गर्ने उद्योगीहरूले बताइरहेको अवस्था छ। त्यसमा केही सहजीकरणका लागि महानगरले केही कदमहरू चालिरहेको छ यो सिलिन्डरहरू सङ्कलन गर्ने र त्यसपछि फेरि पनि रिफिल गर्नको लागि?
यो त हामीले हस्पिटल अब जहाँ जहाँ कोरोना नै हेर्ने हस्पिटलहरू जस्तो पाटन हस्पिटलहरू भयो, त्यस्तो हस्पिटलहरूसँग हामीले कोअर्डिनेसन गरिरहेछौँ। उहाँहरूले रिफिल गर्नको लागि खाली सिलिन्डर हुने साथै एक एक घन्टा दुई दुई घन्टाको अन्तरालमा उहाँहरूले सिलिन्डरहरू पनि पठाइरहनु भएको छ। हामीले हस्पिटलहरूसँग पनि कोअर्डिनेसन गर्दा हामी कहाँ खाली सिलिन्डर एउटा पनि छैन। हामीले तुरुन्तै हस्पिटलमा भएका खाली सिलिन्डरहरू रिफिल गर्नको लागि पठाइसकेको छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब अवस्था चाहिँ धेरै बिरामीको सङ्ख्या र अत्याधिक मात्रामा अक्सिजन दिनुपर्ने बिरामीहरू हस्पिटलमा आएको हुनाले यो खालको समस्या चाहिँ देखिएको मैले महसुस गरिरहेको छु।
हजुर, अब यसलाई समाधान गर्नु त अवश्य पनि पर्यो, किनकि यहाँ त महानगरको अभिभावकको जिम्मेवारी पनि सम्हाल्नु पर्नेछ। अब कसरी अगाडि बढ्ने, किनकि आइसोलेसन सेन्टरहरू थप गर्ने जति राखिएको छ त्यो पनि भरिभराउ भइसकेको छ, बिरामीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। दोस्रो चरणको यो कोरोना भेरिएन्टले गर्दाखेरि निकै धेरै आक्रान्त पारिरहेको छ। अब थप व्यवस्थापनका लागि हामी कसरी अगाडि बढ्ने भन्ने केही मेकानिजम केही भएका छन्? यहाँले योजनाहरू तर्जुमा गर्नुभएको छ?
अब हामी अब कसरी अब यो आइसोलेसन आज 110 बेडको आइसोलेसन तयार गरेपछि हामी पुनः बैठक बसेर अब फेरि अबदेखि अब आउने समस्यालाई समाधान गर्नको लागि के के कुराहरू अवलम्बन गर्नुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ, हामी बैठक बसेर मात्र यसको डिसिजन गर्न सक्छौँ। अहिले इमिडिएटली मैले यसै गरेर जान सकिन्छ भन्ने कुरा चाहिँ म यहाँलाई बताउन सक्दिनँ।
हजुर
हामी समस्या आउँदै गर्छ, ती समस्याहरूलाई समाधान गर्ने उपायहरू खोज्दै बैठक बस्दै त्यसलाई कार्यान्वयनको पक्षमा गइरहेका छौँ। अहिले
हजुर, अहिले निषेधाज्ञाको अवस्था रहेको छ। यो बजारमा, यो अवस्थामा चाहिँ बजारमा कालोबजारी गर्नेहरू पनि निकै देखिएका छन्। मास्कमा, सेनिटाइजरमा, त्यसै गरी जुन अक्सिजनको नाप्ने यो यन्त्र छ यसमा पनि यहाँहरूले केही अनुगमन गर्नुभएको छ आम नागरिकलाई सहजीकरण केही होस्?
ललितपुर महानगरपालिकाले यति बेला हामीले अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालय सहित गएर अनुगमन गरिरहेको, तर म आफू चाहिँ बजारमा गएको छैन, जसको कारणले हामीले सहजीकरण गरेका छौँ।
हजुर
म के भन्छु भने यस्तो अवस्था छ, मान्छे बाँच्ने हो कि मर्ने हो कुनै पनि थाहा छैन। त्यस्तो अवस्थामा पनि एउटा कात्रो बिक्री गर्दा पनि कात्रोमा पनि कमिसन खाइन्छ भने मान्छेले आफ्नो नैतिकता नै गुमाएको हो कि भन्ने मैले महसुस गर्छु। मलाई चाहिँ के लाग्छ भने कात्रो खरिद गर्दा समेत उसले कमिसन खान्छ भने यो देशको ऊ नागरिक भनेर नागरिक कहलाउन सक्दैन जस्तो मलाई लाग्छ। जसको कारणले गर्दा हामीले यो विषम परिस्थिति छ, एकदम विकराल अवस्था छ। यो अवस्थामा जति सक्या समाजसेवी हातहरू बढाउने हो, समाजसेवाको भावनाले सेवा गर्ने हो। अब एउटा अक्सिजन बेच्दा, एउटा अक्सिमिटर बेच्दा, एउटा चाहिँ के अरे मास्क सेनिटाइजर बेच्दा पनि कमिसन खान्छ भने उसले कति चाहिँ खान सक्छ र भोलि उसलाई त्यो कमिसनले अत्यन्तै पोल्छ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु।
हजुर, अब यो भावनात्मक कुरा भयो, यसलाई एक्टिभली प्रोसेस गरेर आम नागरिकले जुन जे छ त्यो आफूले उपभोग गर्न पाउने गरी देखाउने जिम्मेवारी यहाँको पनि हो। अब त्यो भावनात्मक भन्दा पनि आम नागरिकले चाहिँ यो कालोबजारीबाट जोगाउनको लागि यहाँहरूले अलिकति कारबाहीको प्रोसेसहरू र त्यो गर्नको लागि त एक्टिभली फ्लोरमा त जानु पर्यो,
ठिक हो, हामीले त्यो कारबाहीको तयारी गरिरहेछौँ। हाम्रो बजार अनुगमन समिति छ, त्यो बजार अनुगमन समिति चाहिँ मुभ भइरहेछ। अझ बढीभन्दा बढी बजार अनुगमन समितिलाई प्रभावकारी भन्दा पनि कस्तो भइरहेछ भने मौकामा फाइदा लिनुपर्छ भन्ने खालको अवस्था चाहिँ सृजना भएको यहाँका भनाइअनुसार र जनताका जुन भनाइअनुसार यो मौकाको फाइदा लिनुपर्छ भन्ने भावना जागृत भएको छ।
त्यो प्रभावकारी हुन नसक्या हो अहिले यहाँहरूको जुन कदम छ।
हामी यस्ता खालको अवस्था पाएमा र हामी जाँदाखेरि यो खालको देखिएमा तुरुन्तै ललितपुर महानगरपालिका कारबाही गर्न तयार छ।
हजुर, खाद्य सामग्रीको अवस्था कस्तो छ?
खाद्य सामग्रीको अवस्था चाहिँ अहिले ठिकै छ, त्यसमा चाहिँ कुनै पनि खालका गुनासोहरू आएको छैन अहिले।
हजुर, अब यो जुन लकडाउनको पिरियड एकदमै लम्बिँदै छ, निरन्तर रूपमा कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा देखिन थालेको छ। अब बिस्तारै मान्छेहरूसँग भएको स्टक खाद्य सामग्रीहरू सकिँदै जान्छन्, राहतका प्याकेजहरू ल्याउने के कस्ता योजनाहरू केही बनाउनु भएको छ?
हजुर, यस्तो हामीले अब इमिडिएटली हामीले अहिले तत्कालै भर्खरै लकडाउन भएको एक हप्ता भयो, एक हप्ता अलिकति बढी भयो भनेपछि 16 गतेदेखि लकडाउन भयो, आज 26औं दिन भयो भनेपछि 10 दिन जति, 10 दिन भयो आज लकडाउन भएको। केही दिन पश्चात खाद्यान्नको अभाव भयो भने महानगरपालिका महानगरवासीहरूलाई भोको राख्ने चाहिँ छैन, त्यसको लागि के गर्नुपर्छ हामी प्रयत्नशील छौँ।
हजुर, हस्, यो कोरोना भाइरसको दोस्रो भेरिएन्टको जुन सङ्क्रमण छ यसलाई नियन्त्रण गर्नको लागि सक्रिय रूपमा अगाडि बढ्नुहोस् र यहाँको जुन जिल्ला छ, यहाँ चाहिँ यहाँको महानगर छ, त्यहाँ चाहिँ तपाईँले एक्टिभली अगाडि बढ्नुहोस्। यहाँलाई शुभकामना पनि छ र तपाईँले जे गरिराख्नु भएको छ त्यो प्रभावकारी रूपमा अघि बढोस्।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको मिडिया मार्फत मेरा कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हजुर, उहाँ हुनुहुन्थ्यो गीता सत्यालज्यू, जो उपप्रमुख ललितपुर महानगरपालिकाका हुनुहुन्थ्यो र ललितपुर महानगरपालिकाले कसरी व्यवस्थापन गरिराखेको छ यो अवस्थामा कोरोना भाइरसको दोस्रो भेरिएन्ट आइसकै लकडाउनको अवस्था छ, लकडाउनभन्दा पनि निषेधाज्ञा जारी भएको छ। देशका 50-55 जिल्लाभन्दा बढी जिल्लाहरूमा लकडाउन निषेधाज्ञा भइराखेको अवस्था छ र यो अवस्थामा कसरी स्थानीय निकायहरू अगाडि बढिराखेका छन्, कसरी यसको न्यूनीकरणका लागि, कसरी यसको व्यवस्थापनका लागि, आम नागरिकलाई कसरी सहज तरिकाले बाँच्नका लागि सहयोग गरिरहेका छन् भनेर स्थानीय निकायहरूसँग हामी निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ, बुझ्ने प्रयत्न गरिरहेका छौँ र हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो उपप्रमुख ललितपुर महानगरपालिका, जहाँ चाहिँ यति बेला भेन्टिलेटर र यो जुन आइसोलेसन सेन्टरहरू थप्ने क्रम निरन्तर रूपमा भइराखेको छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। जति पनि बनाइएको छ आइसोलेसन सेन्टरहरू र अस्पतालमा भएका सबै बेडहरू चाहिँ भरिभराउ भइसकेको अवस्था छ र यो अवस्थामा अक्सिजनको जुन कुरा छ, अक्सिजनको कुरामा पनि ललितपुर महानगरपालिकामा यति बेला त्यति धेरै समस्या नभएको र निरन्तर रूपमा रिफिल गर्ने काम भइराखेको भनेर उपप्रमुख गीता सत्यालजीले हामीलाई बताइसक्नु भएको छ।